जयमसी साथै हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज एफएम बसिरहनुभएका सम्पूर्ण श्रोतालाई कार्यक्रम वरदानमा। आदरणीय श्रोता, कार्यक्रम वरदान लिएर प्राविधिक मित्र राज र म अब्राम उपस्थित भइसकेको छु र अब भने एक घण्टाभरि म तपाईँलाई कार्यक्रममा साथ दिनेछु र विशेष गरिकन कार्यक्रम वरदानमा हामी कलाकारहरूसँग कुराकानी गर्ने गर्छौँ। कहिले पुरानो कलाकार त कहिले नव कलाकारहरूसँग हाम्रो भलाकुसारी कार्यक्रममा हुने गर्छ र आज भने नव गायक आज स्टुडियोमा हुनुहुन्छ र साजन परियारजी हुनुहुन्छ यतिखेर र उहाँ अनुग्रह मण्डली काँडाघारीको सक्रिय सदस्य, अगुवा, साथसाथै उहाँ कोयर लिडर र एउटा सिङ्गर पनि हुनुहुन्छ। त्यति मात्र होइन, उहाँ आफै गीत सङ्गीत पनि कोर्नुहुन्छ र एकदमै कलाकारितामा तन मन दिएर अघि बढिराख्नु भएको छ साजन परियारजी। र उहाँसँगै आज हामी एक घण्टाभरि कार्यक्रममा कुराकानी गर्नेछौँ। यति मात्र होइन, उहाँले सम्बन्ध नामक गीत एल्बम पनि निकालिसक्नु भएको छ र एल्बमको बारेमा कुराकानी गर्नेछौँ। र यतिखेर पनि ढिला नगरिकन म कार्यक्रममा साजनजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ साजनजी।
धन्यवाद हजुर।
के गर्दै हुनुहुन्छ यतिखेर?
अहिले म खासै चाहिँ सेवकाईहरू गर्दैछु अनि सँगै थोरै आफ्नै पर्सनल कामहरू छ।
भनेपछि अहिले सेवकाईमा व्यस्त हुनुहुन्छ,
सेवकाई र सँगै कामहरू।
काम पनि गर्नुहुन्छ।
हजुर।
गीत सङ्गीतमा निकै नै अगाडि बढिराख्नु भएको छ होइन? अनि गीत सङ्गीतको अवस्था चाहिँ के छ?
गीत सङ्गीत चाहिँ खासै भन्नुपर्दाखेरि चाहिँ पहिला चाहिँ मेरो करिब 8 वर्ष अगाडि चाहिँ मैले यो गीतहरू चाहिँ रेकर्ड गरेको हो।
हजुर।
त्योभन्दा अगाडि चाहिँ त्यसपछि चाहिँ अहिले चाहिँ मैले गीतहरू रेकर्ड गर्नलाई त्यति पाइरहेको छुइनँ। त्यही गीतहरूलाई चाहिँ बिस्तारै बिस्तारै हाल्दैछु म युट्युबहरूमा। अनि
श्रोता, हामी साजन परियारजीसँग कुराकानी गरिरहेका छौँ। हामी अब भने निकै नै रमाइलो कुराकानी गर्ने नै छौँ। यतिखेर भने उहाँको एउटा गीत हामी सुन्नेछौँ कार्यक्रममा। साजनजीले एउटा गीत लेख्नु भएको छ गुड न्युज एफएमलाई सम्झेर होइन, यो गीत सुनौ यतिखेर।
हुन्छ, यो गीत चाहिँ हिजो मैले बेलुका बनाएको है, अनि त्यति धेरै तयारी त छैन। हर भावनाको स्वर एउटै सागर बन्दै बग्दैछ, सम्बन्धको पवित्रतालाई सुमधुर धुन बनाउँदैछ। हर भावनाको स्वर एउटै सागर बन्दै बग्दैछ, सम्बन्धको पवित्रतालाई सुमधुर धुन बनाउँदैछ। डाँडा पाखा हिमाल तराई छैन कुनै भेदभाव, नेपाली हो गौरव गर्छु, छैन कुनै मनमुटाव। डाँडा पाखा हिमाल तराई छैन कुनै भेदभाव, नेपाली हो गौरव गर्छु, छैन कुनै मनमुटाव। Good News FM 105 megahertz. Good News FM 105.1 megahertz.
धन्यवाद साजनजी, गुड न्युज एफएमलाई सम्झेर एउटा गीत तयार पार्नुभयो होइन, खुसी लाग्यो। यतिखेर भने हामी साजनजीकै स्वरमा रहेको एउटा गीत हामी एल्बम सम्बन्धबाट सुन्नेछौँ, त्यसपछि भने कुराकानीलाई अगाडि बढाउने नै छौँ।
सम्बन्ध।
हाँस्दा ऊ सँगै हाँस्छ। सम्बन्ध रुँदा ऊ सँगै आई आँसु पुछिदिन्छ। सम्बन्ध जहाँ जति टाढा भए पनि नदेख्दा पनि पर्खिबस्छ त्यो आगमनको बाटो हेर्दै। येशू उसलाई कहिल्यै देखेको थिएन, तर पनि त्यो काँडाको मुकुट कसरी शिरमा खाँदियो सम्झँदै कुरिबस्छु त्यो ख्रिस्टलाई। र भन्छ, मेरो मन, मेरो दुःख सानो छ, येशू अहिलेसम्म कस्तो छ भने देखेको छैन, तर पनि हातमा किलाको प्वाल र काँडाको चोट अनि त्यो क्रुसको छाया कस्तो थियो भनी स्मरण गर्छ। आज उसलाई कसैले वास्ता नगरे नि भन्छ, मलाई माया गर्ने प्रभु झैँ म सबैलाई माया गर्छु, सबैलाई ख्रिस्टले झैँ भेट्छु, गाउँ गाउँ र ठाउँ ठाउँ खुसी बाँड्छु, तिता मिठा फलबाट असल बाटो निकाल्ने प्रयास गर्छु, ख्रिस्टले कोर्नुभएको बाटो पछ्याउँछु र बाटो बनाउँछु आफ्नो त्यही ख्रिस्टको बाटोबाट। ख्रिस्टलाई देखेको छैन, तर जसरी ख्रिस्ट भौरी उठ्नुहुँदा थोमाले हात ती किलामा ठोकेको प्वाल छामी विश्वास गर्यो, म पनि त्यस्तै जीवनको हरेक दिन मिनेट उहाँलाई छुन, मानिसहरूसँग रहँदा ख्रिस्टको साथ र थोमा झैँ अँगालोमा छुवाई पाइरहन चाहन्छु। शरीर छोडुला तर आत्मा फेरि जीवित आत्मामा भेट्नेछु। हो, तपाईँ कस्तो हुनुहुन्थ्यो भनी अँगालोमा पर्नेछु र तपाईँको मुस्कानसँगै आफै पनि मुस्कुराउँछु। यही सम्बन्ध हो। के तपाईँ पनि चाहनुहुन्छ यो सम्बन्ध बढाउन?
अर्थपूर्ण भजनपछि भने फेरि पनि तपाईँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु र यतिखेर हामी साजन परियारजीसँग कुराकानी गरिरहेका छौँ। नवगायक हुनुहुन्छ र सम्बन्ध नामक गीत एल्बम पनि उहाँले बजारमा ल्याइसक्नु भएको छ। अनुग्रह मण्डली काँडाघारी मण्डलीको उहाँ चाहिँ सक्रिय सदस्य अगुवा पनि हुनुहुन्छ र उहाँसँगै हामी कुराकानी गरिरहेका छौँ। र यतिखेर म साजनजीसँगलाई एउटा प्रश्न सोध्न चाहन्छु, प्रभुलाई चाहिँ कसरी पाउनुभयो तपाईँले?
हजुर, मैले चाहिँ जब प्रभुलाई पाउनु एउटा चाहिँ मेरो लागि चाहिँ राम्रो प्लस पोइन्ट के थियो भने मम्मी नै पहिला क्रिस्चियन हुनुहुन्थ्यो। जब मम्मी चाहिँ बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा रगत बग्ने एकदम धेरै गाह्रो अवस्थाहरू थियो।
हजुर।
त्यसपछि अनि मम्मीलाई चाहिँ जब बिरामी 5 वर्षभन्दा बढी बाँच्दैन भनेर डक्टरले भनिसकेको थिए। अनि त्यसपछि मम्मीले चाहिँ अनि बेडमै बसेर पनि त्यहाँनिर मलाई त प्रभुले निको बनाउनु भइसक्यो भनेर बेडमा बिरामीलाई प्रार्थना गर्दै जानुभयो।
हजुर।
अनि यस्तै यस्तै धेरै कुराहरू त्यहाँनिर मम्मीसँगको त्यो एउटा सङ्गतिहरू बिस्तारै हुँदै गइसकेपछि एउटा क्रिस्चियन फ्यामिलीमा हुर्किन पाएँ म चाहिँ। अनि जब फेरि हाम्रो चाहिँ क्रिस्चियन फ्यामिलीबाट अनि बिचमा आइसकेपछि यहाँनिर हामी चाहिँ मण्डलीहरू नपाइरहेको अवस्था थियो। अनि बिस्तारै यहाँनिर चाहिँ जब हामी आयौँ भक्तपुर, पहिला चाहिँ हामी लनखेल बस्थ्यौँ। लनखेलदेखि चाहिँ फेरि भक्तपुरमा आइसकेपछि फेरि हामी मण्डली यता नजिकै स्थानीय मण्डलीमा जान थाल्यौँ। अनि जस एउटा हाम्रो लागि चाहिँ गवाईको कारण नै छ, मम्मी निको हुनुभयो।
मम्मीको थ्रोबाट चाहिँ प्रभुलाई पाउनुभयो होइन।
हजुर हजुर।
अलिकति तपाईँको गीत सङ्गीतको बारेमा कुराकानी गरौँ होइन। सम्बन्ध नामक एल्बम तपाईँले बजारमा ल्याउनु भएको छ होइन, कहिले कसरी
यो चाहिँ खास 8 वर्ष भइसक्यो गीतहरू चाहिँ तयार गरेको।
यो एल्बम निकालेको?
हजुर, एल्बम भन्दा नि गीतहरू चाहिँ जतिखेर अनि एल्बम पुरै रेडी हुँदाखेरि चाहिँ त्यही 4 वर्ष अगाडि चाहिँ भइसकेको थियो एल्बम रेडी हुँदाखेरि चाहिँ।
8 वर्ष भइसक्यो होइन? हजुर।
अनि त्यही हो, जस यो गीतलाई चाहिँ बनाउनलाई चाहिँ 8 वर्ष जतिको समय चाहिँ लाग्यो।
यो एल्बममा तपाईँको कस्तो प्रकारका गीत सङ्गीतहरू छन्?
यसमा चाहिँ प्राय सुसमाचारीय पनि छ, अनि सुसमाचारीय र अनि हल्का यसमा चाहिँ हाम्रो मानिसहरू प्रभुलाई नपाएको अवस्थाहरूमा जब हुन्छ त्यति बेला चाहिँ कस्तो खालेको अवस्था हुन्छ, अनि त्यसपछि चाहिँ प्रभुलाई पाइसकेपछि कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ सँगै जोडेको एउटा वियोगन्त देखिन्छ देख्न चाहिँ, तर त्यसपछिको परमेश्वरसँगको सम्बन्धले कति असल बनाएको छ भन्ने कुराहरू चाहिँ त्यस्तो खालेको गीतहरू चाहिँ छ यसमा।
त्यस्ता प्रकारका गीतहरू हामी पाउन सक्छौँ है।
हजुर सर। हजुर,
त्यसो भए यो सम्बन्ध नामक एल्बममै रहेको कुनै पनि गीत हामीलाई यतिखेर गाएर सुनाउनुहोस् न है। हाम्रो श्रोताहरूले कार्यक्रम सुनिराख्नु भएको छ, पक्कै पनि यतिखेर हामीलाई साजन गायक साजन परियारजीले चाहिँ यतिखेर तपाईँ र मलाई एउटा गीत गाएर सुनाउनुहुनेछ।
यो गीत चाहिँ खास यसरी बनेको, हाम्रो चाहिँ होस्टेलमा थियौँ म र मेरो साथीहरू, अनि बेलुका हाम्रो क्रिसमसको टाइम थियो।
हजुर।
अनि क्रिसमसको टाइममा चाहिँ नि हामीले चाहिँ यो गीतलाई चाहिँ बेलुका 11 बजीतिर चाहिँ भोलिको स्कुलको प्रोग्राममा गाउनुपर्छ है भनेर चाहिँ तयारी गरेको गीत हो। अनि जुन चाहिँ मेरो लागि एकदम करिबको छ, अनि स्कुल लाइफको साथीहरू चाहिँ याद आउँछ मलाई जब यो गीतहरू चाहिँ गर्दा चाहिँ।
ओके, ठिक छ, सुनाउनुहोस्।
हाँसेर हुन्छ के नि, रुने त एक्लै हो, बजिएर हुन्छ के नि, मरेर के नै भो। आँसुले व्यथा बोकी बाँच्नु पर्ने के बाध्यता, चोट सही दुःख बोकी हाँस्नु पर्ने के बाध्यता। आँसुले हाँस्न खोज्दा जीवनमा हार पाएँ, येशूमाथि आशा राख्दा साथ मैले पाएँ, तर आफै हिँड्न खोज्दा कैयौँ ठक्करहरू पाएँ। येशूमाथि आशा राख्दा साथ मैले पाएँ, आँसुले हाँस्न खोज्दा जीवनमा हार पाएँ, येशूमाथि आशा राख्दा साथ मैले पाएँ, तर आफै हिँड्न खोज्दा कैयौँ ठक्करहरू पाएँ। येशूमाथि आशा राख्दा साथ मैले पाएँ।
हामीले सुन्ने मौका पायौँ। अनि फेरि पनि म कुराकानीतिर म जोडिन चाहन्छु। जस्तो गीत पनि आफै लेख्नुहुन्छ एल्बमको गीतहरू होइन?
हजुर, गीतहरू पनि प्रायः आफै लेख्छु।
अनि गीत चाहिँ कस्तो अवस्थामा तपाईँ क्रिएट गर्नुहुन्छ?
प्रायः कहिलेकाहीँ चाहिँ सङ्गतिहरूको लागि हाम्रो नयाँ थिमहरू बनाउँदाखेरि पनि गर्छु अनि कहिलेकाहीँ चाहिँ हाम्रो यो जब मेरो चाहिँ कहिलेकाहीँ घरमा परिवारमा कुनै पनि कुराहरू चाहिँ म देख्छु अनि त्यो अवस्थाले अनि कहिलेकाहीँ त्यो गीतहरू चाहिँ आफै सृजना हुन्छ जे होस्, अनि अलिकति सिक्दाखेरि बजाइराखेको हुन्छु आराधनाको टाइममा, अनि त्यति बेला चाहिँ अनि यस्तो यस्तो शब्दहरू चाहिँ आउँछ।
आफै। यस्तो गीत गाउनुहुन्छ, मजाले गीत गाउनुहुन्छ, अनि गीत गाउने मान्छेहरू प्रायः चाहिँ छिट्टै परीक्षामा परेको कुराहरू पाइन्छ नि, किन होला?
यो परीक्षामा पर्ने कुराहरू चाहिँ अब सुन्दाखेरि नै एउटा कुरा चाहिँ मलाई जहिले पनि याद आउँछ। म चाहिँ पहिला धेरै अगाडि चाहिँ म्युजिकहरू चाहिँ सिकाउने सँगै आराधना कसरी गर्नेहरू चाहिँ म सिकाउँथेँ मण्डलीहरूमा। अनि त्यति बेला चाहिँ आराधनाको विषयमा सिकाउँदाखेरि जहिले पनि म लुसिफरको इक्जाम्पल दिन्थेँ जहिले नि। जब मान्छेहरू चाहिँ म्युजिक हुन्छ, म्युजिकसँग के हुन्छ त्यससँग त्यसपछि चाहिँ अलिकति घमण्ड बढेको धेरै धेरै अगुवा पास्टरबाट अनि हामी आफै मण्डलीबाट पनि यो कुराहरू गवाईहरू सुनिराखेका छौँ होइन। अनि त्यस्तै खालेको चाहिँ कतै लुसिफरको पनि त्यस्तै एउटा थियो अरे, जुन चाहिँ बाइबलले हामीलाई सिकाउँछ होइन। त्यति बेला चाहिँ परमेश्वरसँगको सम्बन्धपछि उसले म अझै माथि जान्छु भनेर त्यो एउटा सोच राखेको कारणले गर्दाखेरि चाहिँ एउटा घमण्डको कारणले गर्दाखेरि परमेश्वर र लुसिफरको सम्बन्ध विच्छेद भयो। अनि यस्तै यस्तै कुराहरू चाहिँ अब अहिलेसम्म यदि हेर्ने भने संसारमा बढी चाहिँ म्युजिकले पनि मान्छेलाई घमण्डको कुराहरू लिएर आउँछ अनि अलिकति छुट्टै बनाउँछ। मण्डलीमा नै हिजोआज चाहिँ धेरै यस्तै बजाउने कुराहरूमा चाहिँ यस्तो कुराहरू आइदिरहेको हुन्छ।
जस्तो अब तपाईँ पनि गीत गाउनु पनि हुन्छ, गीत पनि लेख्नुहुन्छ होइन, तपाईँलाई चाहिँ परीक्षा आयो कि आएन जीवनमा?
ए म्युजिकको कारणले चाहिँ खासै त्यस्तो म परीक्षामा परेको छुइनँ। कहिलेकाहीँ चाहिँ यस्तो हुन्थ्यो कि जब म मेरो आफ्नो मान्छेहरू अनि धेरै यस्तै मिडियामा हुनुहुन्छ अनि जहाँ चाहिँ अब सांसारिक गीत अब हामीले गाउने सेकुलर सङहरू हुन्छ, सेकुलर सङमा चाहिँ उहाँहरू राम्रो जस चिनजानको परिचित हुनुहुन्छ अनि कहिलेकाहीँ चाहिँ सँगै बसेर गाउने अफरहरू पाउँछ अनि कुनै गीतहरू रेकर्ड गर्ने अफरहरू त्यस्तो हुँदाखेरि चाहिँ अनि मैले चाहिँ त्यो गरेको छुइनँ। अनि सँगै अब परीक्षामा विजय हुनको लागि चाहिँ कतिचोटि मलाई चाहिँ मेरो साथीहरू सँगै पहिला बारहरूमा चाहिँ बजाउने गाउनेहरू गर्नुहुन्थ्यो। अनि म चाहिँ एउटा वर्सिप लिडर भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो कुराहरू चाहिँ अलिकति म अलिकति परै बस्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। अनि
जस्तो अब तपाईँ एउटा वर्सिप लिडर होइन,
हजुर
धेरै परीक्षा त आउँछन्, सामना पनि गर्नुपर्छ।
हजुर हजुर
अहिले त तपाईँ वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ, अब परीक्षामा पर्नु भनेको त डेन्जर कुरा हो होइन।
हजुर अलिकति हजुर।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा अहिले खासै चाहिँ अहिले हामी मेरो मिसेस अनि मेरो अहिले सानो नानी भएको छ, अनि ड्याडी दाई हुनुहुन्छ।
भर्खर छोरी भएको छ, छोरीको नाम कसले राख्यो?
हजुर, छोरी। छोरीको नाम मैले राखेको थिएँ। मैले चाहिँ के सोचले राखेँ भने मर्सी नाम राखेको छु है। यो चाहिँ के थियो भने मेरो चाहिँ पहिलेदेखि नै मैले कति म्युजिकहरूमा गर्ने कुराहरू अझै मैले भन्दा नि बढी गर्नु पाउँछ भन्ने मेरो सोच थियो। मेरो सन्तानले चाहिँ म मेरो बच्चा हुने बित्तिकै प्रभु म तपाईँमा यस्तो खालेको कुरा गर्छु कि जसले चाहिँ आराधनाको निम्ति आफ्नो जीवन बिताएको होस् अनि सँगै म्युजिकमा चाहिँ सानो उमेरमा नै धेरै कुराहरू चाहिँ नेपाली इतिहासमा गरोस् भन्ने मेरो चाहिँ एकदम ठुलो चाहना थियो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले सोच गरेको चाहिँ चाहे छोरा होस् या छोरी होस्, जसलाई भए पनि म चाहिँ मर्सी राख्छु। कतिजनाले चाहिँ मर्सी लेडिजको नाम हुन्छ भनेर भने मलाई लेडिजै ठिक छ, केही फरक पर्दैन, म चाहिँ मर्सी राख्छु अनि आराधनाको लागि चाहिँ म तयार गर्छु। अनि त्यही एउटा चाहिँ मेरो बच्चासँगको चाहिँ एउटा चाहना र दर्शन थियो।
मर्सी राख्नुभयो, आराधना राखेको भए हुन्थ्यो नि त।
हजुर, मर्सी आराधना राम्रै हुन्छ, जे अलिक थोरै मर्सी चाहिँ अलिक नसुनेको कारणले गर्दाखेरि राखिहाल्यो। हजुर
जे होस् खुसी लाग्यो होइन।
हजुर
अहिले जस्तो साजनजी कस्तो प्रकारको गीत तपाईँ वर्सिप लिडर भएको कारण यो प्रश्न राख्दैछु होइन, कस्तो प्रकारको गीत सङ्गीतले चाहिँ हामीलाई परमेश्वरको नजिकतामा लान्छ होला?
हजुर हजुर
अहिले त धेरै प्रकारका गीतहरू भित्रिसके मण्डलीमा पनि होइन।
हजुर। अहिले अरूभन्दा नि मैले चाहिँ देखेको चाहिँ हामीले बढी चाहिँ सबसे बढी नजिक हुने चाहिँ अब आराधनाको समयमा नै हो। हामीले यो चाहिँ अलिकति हामी जब आराधना गर्दै जान्छौँ हाम्रो आत्मा चाहिँ अझै परमेश्वरमा नजिक नजिक हुँदै गएको हामीले कतिचोटि फिल गरेका छौँ, अनुभव गरेका छौँ। अनि हामीलाई चाहिँ खास भन्नु भने मण्डलीमा भित्रिएको गीतहरूमा चाहिँ मलाई चाहिँ यो लाग्छ कि धेरैले रक गाउनुहुन्न, मेटल गाउनुहुन्न अनि यस्तो गीत गाउनुपर्छ भन्ने कुराहरू चाहिँ आउँछ। अनि यो सँगै आउँदाखेरि चाहिँ मलाई चाहिँ याद आएको कुरा, मैले बुझेको कुरा चाहिँ आफै जब म गुनगुनाउँछु एक्लै बस्दा जस्तो म गीतहरू गाउँछु त्यसबाट चाहिँ झन् नजिक हुन्छु म, अनि झन् आशिषमय फिल गर्छु म चाहिँ जब आराधनाको लागि। मैले चाहिँ सोचेको यस्तो, मैले चाहिँ बिस्तारै बुझ्दै गएँ मैले चाहिँ हामीले गाउने गीतहरूबाट चाहिँ कस्तो खालको छ भनेर भन्दाखेरि कतिवटा गीतहरू म्युजिकहरूमा चाहिँ हाइपर टाइपको हुन्छ अलिकति, त्यसमा चाहिँ एकदम गाउँदा नि रिसले गाएको जस्तो हुन्छ। त्यस्तो खालको गीतहरूबाट चाहिँ अलिकति अब हाम्रो आफ्नै रिसको जस्तो तरिकाको एक्सप्रेसन, अब किनकि गाउने मान्छेहरूले त त्यसलाई त एक्सप्रेसनसहित गाउनुपर्छ, त्यसमा डुबेर गाउनुपर्ने हुन्छ। अनि अब हामीले अलिकति त्यो हाइपर टाइपको रिसाएको जस्तो टाइपको गीतहरू जब हामी गाउँछौँ त्यति बेला चाहिँ हाम्रो भावना नै त्यही अनुसारले पुग्छ। अनि परमेश्वरलाई हामीले कस्तो खालेको दिँदैछौँ होइन, हामीले चाहिँ कस्तो खालेको चाहिँ दिँदैछौँ, हाम्रो आराधना चाहिँ सुगन्धित धुप जस्तै हुनुपर्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले गाएका गीतहरूमा चाहिँ हाम्रो भावना कस्तो छ अनि हामी कुन सोचले गाउँदैछौँ, कुन विचारले गाउँदैछौँ। किनकि बाइबलले हामीलाई भनेको जस्तै सारा शरीर, सारा प्राण अनि सारा आत्माले परमेश्वरलाई प्रेम गर भनेको जस्तै आराधनामा पनि मलाई चाहिँ यही मनपर्छ कि सारा शरीरले हामी आराधना गरौँ हाम्रो शरीरबाट, अनि सारा प्राण अनि सारा आत्माले। यति नै छ मैले बुझेको अनुसार।
त्यो तरिकाले चाहिँ गऱ्यो भने चाहिँ हामी परमेश्वरको उपस्थिति पाउन सक्छौँ होइन।
म चाहिँ मलाई त्यसै।
जस्तो अब धेरै जवानहरू मण्डलीमा आउँछन् अनि केही समय आउँदैनन् क्या। जस्तो जवानहरूलाई मण्डलीमा तानिराख्नको निम्ति के के कुराहरू चाहिन्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ पनि एउटा जवान भएको नाताले मैले तपाईँलाई सोधिहालेँ होइन, किनभने धेरै देखिन्छ क्या, एउटा जवान एक महिना देखे फेरि देखिँदैन अर्को महिना होइन।
हजुर,
त्यो जवानलाई चाहिँ मण्डली आइराख्ने वातावरण कसरी बनाउनु पर्छ होला?
सुरुमा त त्यो जवानको लागि चाहिँ म आफैले भोगेको अनुसारले म सेयर गर्दैछु। परमेश्वरसँगको सम्बन्ध नै पहिला चाहिँ चाहिन्छ। कतिचोटि हामीले देखिरहेको हुन्छ एउटा मानिसहरूले कोहीले चाहिँ मलाई चर्च मण्डलीमा चाहिँ गीत मन परेको कारणले आयो भनेर भनेको कुराहरू सुन्छ। कहिलेकाहीँ मानिसहरूको मिठो बोलीको कारणले गर्दाखेरि चाहिँ आयो भन्ने कुराहरू आउँछ। हाम्रो जवानहरूमा पनि त्यस्तै खालेको छ, यो मान्छेले मिठो बोल्छ। प्रायः हामी हेर्नुपर्छ बाहिरतिर पनि मलाई मण्डली चाहिँ कसैको मिठो बोलीको कारणले गर्दा कस्तो नम्र छ उहाँहरू भन्ने कुराहरू चाहिँ आउँछ। अनि सँगै अब कति राम्रो गाउनुहुन्छ प्रायः भन्ने कुराहरू चाहिँ आउँछ नै। यो चाहिँ मलाई लाग्छ बल्छी जस्तो एउटा साधारण एउटा यसले चाहिँ थोरै यसबाट चाहिँ परमेश्वरको महिमा त हुन्छ, सँगै मानिसहरूले चाहिँ हामीलाई नुन र ज्योतिको रूपमा देखिने कुरा हो त्यसमा चाहिँ है। तर पहिलो कुरा चाहिँ परमेश्वरसँगको सम्बन्ध नै हामीले उहाँहरूलाई बढाउनुपर्छ होला जवानहरूको लागि। त्यो चाहिँ हामीले सायदै पहिलो कदम नै।
जे होस्, परमेश्वरसँगको सम्बन्ध कसरी गाढा बनाउने भन्ने विषय चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ।
हजुर, त्यसैको लागि चाहिँ अलिकति हामीले सोच्नुपर्छ होला। अनि यस्तै कुरा चाहिँ भयो भने चाहिँ मण्डलीमा अलिकति हामी जिम्मेवारी पनि बढ्न थाल्छौँ। कसैले हामीलाई त्यसमा जिम्मेवार यो गर त्यो गर पनि भन्नु पर्दैन, तपाईँलाई यो छ ऊ छ भनेर हामीले धेरै कुराहरूलाई बताइ पनि राख्नु पर्दैन। जब यदि परमेश्वरसँगको सम्बन्ध मानिससँग राम्रो हुन्छ भने पहिलो कदम चाहिँ हामी मण्डलीले चाहिँ मलाई लाग्छ मानिसको आत्मिक जीवनलाई चाहिँ कसरी परमेश्वरमा नजिक लिएर आउने त्यसलाई चाहिँ सोच्नुपर्छ होला।
एउटा गीत सुनौँ। यतिखेर हामी सम्बन्ध एल्बममा रहेको गीत हामी सुन्नेछौँ, हाम्रो साजन परियारजीको शब्द सङ्गीत र स्वरमा।
यो हृदयलाई कसरी बुझाउँ म, यो आँखालाई कसरी सम्झाउँ म, यो हृदयलाई कसरी बुझाउँ म, यो आँखालाई कसरी सम्झाउँ म। टुटेको हृदय अँध्यारोमा लुकिरहेछ, झरेको आँसु पानीमा
अर्थ के रुनु मात्रै हो भने हाँसोको मूल्य के? तिम्रो पीडा दुःख कोरामा सहिदिए, तिम्रो पीडा दुःख कोरामा सहिदिए। यसो आँसु पुस्न तिमीलाई बोलाउँछन् कलवरी क्रुसको छायामा। यसो आँसु पुस्न तिमीलाई बोलाउँछन् कलवरी क्रुसको छायामा। क्रुसलाई हेर, क्रुसलाई हेर, क्रुसलाई हेर, क्रुसलाई हेर।
क्रुसलाई हेर बोलको गीत अहिले हामीले सुन्यौँ हाम्रो साजन परियारजीको शब्द, सङ्गीत र स्वरमा। र अलिकति यो गीतको बारेमा बताइदिनुहोस् न, भर्खरै जुन गीत हामीले सुन्यौँ।
हजुर, यो गीत चाहिँ यस्तै जब हाम्रो रुममा थिएँ, आराधनाको टाइममा थिएँ, अनि यो गीतलाई चाहिँ मैले गाइरहेको थिएँ। केही समय थियो यस्तै हल्का अवस्थाहरू चाहिँ थोरै अप्ठ्यारो थियो त्यति बेला चाहिँ, धेरै समयको अगाडि कुरा हो। अनि त्यति बेला चाहिँ अनि यो गीत जब बनाउँदै थिएँ अनि परमेश्वरसँगको आराधनासँगै प्रभुको आवाज मैले फिल गर्दै गएँ। अनि त्यसपछि चाहिँ मैले अनि यो गीतलाई चाहिँ यसरी बनाउन गएँ। लास्टमा गएर चाहिँ इस्टरको समयमा चाहिँ मैले यसलाई चाहिँ युज गरेको छु। अनि योभन्दा अगाडिको जुन यो हृदयलाई सुन्दाखेरि चाहिँ अलिकति वियोगान्त जस्तो देखिन्छ, यो चाहिँ कस्तो ट्रेजेडी टाइपको गीतहरू छ भन्ने लाग्न सक्छ यो चाहिँ। तर अन्तिममा गएर यसले चाहिँ हामीलाई बताउँछ कि हाम्रो दुःख अनि हाम्रो पीडाहरूलाई चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो क्रुसमा चाहिँ मेटाइसक्नुभयो। अनि त्यही कारणले गर्दा चाहिँ हाम्रो पहिलो हेराइ चाहिँ दृष्टि चाहिँ परमेश्वर अनि त्यो क्रुसलाई हुनुपर्छ, चाहे दुःखको समय होस् चाहे हाँसेको समय होस्। अनि हाम्रो चाहिँ पहिलो दृष्टिकोण चाहिँ यसमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले अनि यो गीतलाई चाहिँ त्यति बेला बनाएको।
हजुर, कति वर्षको उमेरदेखि गीत सङ्गीतमा लाग्नुभयो?
यो एउटा चाहिँ मेरो लागि चाहिँ राम्रो प्लस पोइन्ट भनेको चाहिँ मेरो दाइ चाहिँ पहिलेदेखि नै म्युजिकमा चाहिँ धेरै राम्रो हुनुहुन्थ्यो। अनि सानैदेखि चाहिँ गिटारहरूमा बिस्तारै बिस्तारै हाम्रो घरमा त्यति बेला चाहिँ फेरि गिटारहरू त्यस्तो खालेको कुराहरूमा चाहिँ त्यति धेरै कसैले प्रायोरिटी नदिने। अनि बिस्तारै बिस्तारै दाइले चाहिँ त्यो सुरु गरिसक्नु भएपछि मैले चाहिँ अनि फेरि बिस्तारै दाइबाट प्रभाव हुँदै यो कुराहरू चाहिँ गर्न थालेँ। अहिले चाहिँ अनि जस हेर्दाखेरि चाहिँ भइसक्यो, मैले करिब 13-14 वर्षको उमेरदेखि नै यसरी म्युजिकमा चाहिँ प्रभाव हुँदै अनि परमेश्वरमा समय बिताउँदै गएको।
भनेपछि 13-14 वर्षको उमेरदेखि नै निरन्तर।
हजुर,
भनेपछि तपाईँको प्रेरणाको स्रोत भनेकै दाइ यो क्षेत्रमा लाग्नको लागि।
पहिलो त दाइ, पहिलो दाइ नै हुनुहुन्थ्यो।
अनि यो क्षेत्रमा लाग्नको लागि पारिवारिक सपोर्ट कस्तो छ?
पारिवारिक यस्तो छ हाम्रो घरमा यस्तो यो गर्नुपर्छ त्यो गर्नुपर्छ त्यसो रोक त छैन।
हजुर।
तर पहिलेदेखि नै मम्मी चाहिँ अलिकति वचनको लागि एकदम समर्पित हुन्थ्यो, परमेश्वरमा एकदम समर्पित हुन्थ्यो।
हजुर।
सानैदेखि नै हामीले देखेको अनुसार चाहिँ सेवाकाईमा मम्मी एकदम जस पहिलेदेखि नै इन्ट्रेस्ट गर्नुहुन्थ्यो। धेरै कुराहरू चाहिँ गाह्रो भए पनि मम्मीले चाहिँ सेवाकाईमा समय बिताउनु भयो अनि हामीलाई पनि त्यही वचनमा हुर्काउँदै जानुभयो। त्यसले गर्दाखेरि पनि हाम्रो लागि चाहिँ एउटा राम्रो प्रेरणा चाहिँ मम्मी बन्नुभएको छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो वचनहरूमा अनि परमेश्वरमा धेरै हामीलाई चाहिँ मम्मीले नै हुर्काउनु भएको भनेर भन्नुपर्ला।
हजुर।
भनेपछि अब एउटा गीत सुन्ने पाला।
हजुर हुन्छ, यो म अघिकै गीतलाई सुनाउँछु।
हुन्छ, सुनाउनुहोस्।
यो गीत चाहिँ मैले त्यस्तै 13 वर्षको उमेरमा बनाएको। यसमा मलाई दाइले नै सपोर्ट गर्नुभएको छ बनाउनु। अघि पनि बसेको छ, म यसलाई सुनाउँछु। म जन्मिए आमाको कोखबाट, 9 महिना गर्भमा बसेर, गर्भमा आउनु अघिबाट नै प्रभुको योजना लिएर म जन्मिए हो। हराइरहेथे त्यो संसारमा, येशू आए खोज्दै खोज्दै मलाई, शैतान आयो जीवन दिन, येशू आए जीवन दिन मलाई, म जन्मिए आमाको कोखबाट, 9 महिना गर्भमा बसेर।
यति नै।
हजुर
ओके, ठिक छ। निकै नै आमालाई सम्झेर लेख्नु भएको रहेछ गीत, होइन?
हजुर, त्यति बेला अनि सँगै हामी चाहिँ गर्भमा हुनुभन्दा अगाडि मैले चाहिँ पहिला सोच्थेँ मेरो मम्मीको लागि मम्मी नै सबै ठुलो हो, अनि एकदम मम्मीको धेरै माया लाग्ने।
हजुर।
अनि जब बाइबलले हामीलाई बुझायो कि आमाको गर्भमा रहनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ हामीलाई योजना गरेर सृष्टि गर्नुभएको, अनि हाम्रो हर खाँचो अनि हाम्रो हर अवस्थालाई जान्नुहुन्छ। जति आमाले माया गर्नुहुन्छ त्यो आमा चाहिँ त्यस्तै माया परमेश्वरमा हामीले पाउँछौँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यो गीतलाई मैले आमा र अनि सँगै पहिले चाहिँ परमेश्वरलाई नै राखेको छु।
गीत भनेको के हो तपाईँको विचारमा?
गीत चाहिँ यस्तो खाले कुरा हो कि जसले चाहिँ मानिसको भावना अनि मानिसको परिस्थितिलाई चाहिँ सेयर गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
गीत मार्फत
हजुर, गीत मार्फत चाहिँ हामीले
भनेपछि तपाईँ पनि कति कुरा गीत मार्फत भन्नु गर्नुहुन्छ?
प्रायः म गर्ने गर्छु। हजुर,
हजुर, लेख्नुहुन्छ।
लेख्ने गर्छु। अनि
श्रीमतीको बारेमा पनि लेख्नुभयो होला धेरै।
भन्न चाहिँ उसले जहिले पनि भनिरहन्छ मलाई, मेरो लागि चाहिँ लेख्ने, तपाईँ अरू सबै लेख्ने। मैले चाहिँ धेरै साथीहरूका लागि गीतहरू पनि लेख्ने गर्थेँ पहिला, क्रिस्चियन गीतै। अनि मैले सेकुलर गीत पहिलेदेखि नै म यसरी बाहिर एक्सप्लोर गर्दिनँ भनेर चाहिँ म भन्थेँ, गाउँथेँ धेरै प्रायः, तर आफैले सेकुलर गीत चाहिँ प्रायः बनाएको छुइनँ। त्योसँगै श्रीमतीको लागि चाहिँ बनाएको छैन, छोरीको लागि चाहिँ बनाएको छु।
अनि एकैचोटि श्रीमतीलाई छोडेर छोरीमा जानुभयो।
यो
अब श्रीमतीको बारेमा पनि बनाउनु पऱ्यो नि त एउटा है। पक्कै पनि अर्को इन्टरभ्यूमा चाहिँ पक्कै पनि श्रीमतीको बारेमा पनि बनाउनुहुन्छ भन्ने म आशा राख्छु है।
हस् हुन्छ।
छोरीको बारेमा कस्तो के बनाउनु भयो?
छोरीको लागि चाहिँ मैले प्रायः हाम्रो नेपालमा अलिकति समस्या यो छ कि मलाई कस्तो लाग्छ, छोरीको लागि चाहिँ अलिकति साधारण लिने अनि छोरी भयो भने दुखाउने मान्छेहरूको लागि त्यस्तो फिलहरू चाहिँ म देख्छु। अनि कतिजनाले एबोर्सन पनि गरेको देख्छु होइन।
हो,
अनि छोरीले चाहिँ केही गर्न सक्दैन भन्ने एउटा सोचहरू चाहिँ हुन्छ। अनि त्यति बेला चाहिँ मैले यो गीतलाई चाहिँ मेरो बहिनीहरू पनि हुन्थ्यो, अनि बहिनीहरूको सबैको लाइफ यसो हेर्थेँ। अनि भोलि पर्सि मेरो छोरी भयो भने म यो गीत गवाएर छोड्छु भनेर चाहिँ मैले यो गीत लेखेको। यसमा चाहिँ छोरी हुँ म कमजोर नठान मलाई हे आमा, छोरी हुँ म कमजोर नठान मलाई हे बाबा, तिम्रो दुःखमा साथ दिनेछु म, तिमी लड्दा हात दिनेछु म। अनि यस्तै छ जे यसमा चाहिँ म परमेश्वरको आशिष हुँ। अनि यस्तै छ यो गीतहरूमा।
भनेपछि कोरिसक्नु भएको छ।
कोरी पनि सकेको छु म, त्यही अब छोरीलाई नै गाउनको लागि मैले राखिरहेको छु,
त्यो गीत तपाईँले गाउने कि छोरीले गाउने? भनेपछि अहिलेदेखि नै छोरीलाई भन्नु पर्यो।
तयारी छ।
ओके, ठिक छ, खुसी लाग्यो। अनि अलिकति म मण्डलीतिर जान चाहेँ होइन।
हजुर,
जस्तो मण्डलीमा एउटा जवान र पास्टरको बिचमा कस्तो सम्बन्ध हुनुपर्छ?
हामीले प्रायः सुन्ने गर्छ जवान चाहिँ मण्डलीको पिलर हो भन्ने कुराहरू। अनि सँगै यो दुईवटा कुरा चाहिँ मलाई मनपर्छ। परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो अनि पहिलो सुरुमै जवानदेखि नै सुरु गर्नुभयो भन्ने कुराहरू चाहिँ। अनि येशू ख्रीष्ट आफैले पनि जब आफ्नो चेलाहरू छान्दै हुनुहुन्थ्यो, उहाँहरू पनि युथ अवस्थामै हुनुहुन्छ भन्ने चाहिँ कति विद्वानहरूले भन्नुहुन्छ है। अनि जवान चाहिँ अलिकति धेरै बल भएको अनि सँगै अब धेरै कुराहरू गर्ने आँटहरू भएको, जोस र जाँगर भएको त्यस्तो खालेको हामीले मान्छौँ।
हजुर।
अनि मलाई पनि यही लाग्छ कि एउटा जवान यदि पास्टरसँग मण्डलीसँग अलिक जिम्मेवारी भएर अलिक नजिक राम्रो सम्बन्ध भइदियो भने सम्बन्ध हुनुपर्छ। यदि त्यो सम्बन्ध भइदियो भने चाहिँ मण्डलीमा धेरै आशिषको कुराहरू चाहिँ ल्याउन सकिन्छ अनि धेरै दर्शनहरू चाहिँ पुरा हुन सक्ने सम्भावना हुन्छ।
जस्तो धेरै राम्रो कुरा भन्नुभयो तपाईँले होइन। जस्तो अब कोयरमा, नेपाली कोयरको कुरा गर्दैछु म, तपाईँको मण्डलीको मात्रै होइन, तपाईँले धेरै कोयरहरू टिमहरू देख्नु भएको छ होइन।
हजुर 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 हजुर
कोयरमा ल्याउनु पर्ने नयाँ कुराहरू के जस्तो लाग्छ? अझै नयाँपनहरू के ल्याउनु पर्छ नेपाली कोयर टिमहरूले?
हजुर। मैले चाहिँ यो जब अघि म त्यही अघि कुरालाई दोहोऱ्याउँछु, आराधनाको विषयमा चाहिँ जब मैले सिकाउने गर्थेँ अनि त्यति बेला चाहिँ मैले यो कुराहरूलाई सेयर गर्थेँ। अनि जस कोयरलाई सँगै मैले चाहिँ अनुभव गरेको कोयर र कोयर ग्रुपको लिडर र अनि युथ लिडर भएर मैले जब काम गरेँ अनि बिस्तारै मैले बुझेँ कि कोयरमा चाहिँ अभिषेक भएको र अनि सँगै हामीले चाहिँ त्यसमा वरदान भएको जससँग चाहिँ गाउने बजाउनेको वरदान छ ती व्यक्तिहरूलाई चाहिँ राख्नुपर्छ होला। अनि बाँकी जवानहरूलाई चाहिँ हामी के गर्ने भनेर कुरा आउन सक्छ। उहाँहरूले चाहिँ मलाई लाग्छ मण्डलीको अरू जिम्मेवारी सम्हाल्न सक्नुहुन्छ। मण्डलीमा धेरै जिम्मेवारी हुन्छ, पास्टरहरूसँगका बोझहरू दर्शनहरूलाई बाँड्ने अनि एकअर्काको साथीहरूसँग राम्रो सम्बन्ध गर्ने, त्यो भयो भने चाहिँ अलिकति हुन्छ होला सायद। अनि कोयरको लागि चाहिँ यस्तो खालेको व्यक्ति हामीले छान्दा राम्रो होला जसले चाहिँ जससँग चाहिँ दुईवटा कुरा होस्, एउटा चाहिँ आराधनाको लागि चाहिने टायर चाहिँ दुईवटा टायर हुन्छ अरे, मैले चाहिँ त्यसरी बनाएको छु है इक्जाम्पल। एउटा टायरले चाहिँ हृदयको आराधना गर्छ भने अर्को टायरले चाहिँ शारीरिक रूपमा हामीले बजाउनेहरू, त्योबाट चाहिँ मैले त्यसरी कम्पेयर गरेको छु। अनि एउटा टायर यदि छिटो कुद्ने एउटा पछाडि कुद्ने भयो भने त्यो राम्रो हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ कोयरमा भएका व्यक्तिहरू चाहिँ यस्तो खालेको हामीले निर्माण गर्नुपर्छ र जोसँग चाहिँ आराधनाको लागि हृदय पनि छ अनि आराधनालाई गर्न सक्ने, बजाउने कुराहरूको वाद्यवादन बजाउन सक्ने, गाउने के हुन्छ उहाँहरूको त्यो वरदान चाहिँ ठिक भएर चिनेर चाहिँ कोयरमा यसरी लग्दाखेरि चाहिँ राम्रो होला नि
जस्तो अब तपाईँले भन्नु खोजेको कुरा समग्रमा अब जो जति कोयरमा छन् तिनीहरूलाई कोयरमै राख्ने, अब अरू भाइ बहिनीलाई अरू जिम्मेवारी दिने, जिम्मेवारीले चाहिँ मान्छेलाई अलिकति परिपक्व पनि बनाउँछ, तानिराख्छ होइन।
हजुर। अनि सँगै मैले बुझेको चाहिँ लिडरले चाहिँ अलिकति यो कुराहरूलाई चाहिँ याद गर्नुपर्छ होला। हामी लिडरहरूले कोयरमा चाहिँ कस्तो व्यक्तिलाई हामीले स्थापित गर्नुपर्छ अनि कस्तो खालेको चाहिँ हामीले जवानमा अरू मण्डलीको कुराहरूलाई चाहिँ हामीले जवानहरूलाई लगाउने कुराहरू चाहिँ एउटा लिडरले चाहिँ एकदम हामीले विशेष ध्यान दिनुपर्ने, होसियार भएर ध्यान दिनुपर्ने कुराहरू, किनकि कतिको के वरदान छ त्यो चाहिँ हामीले लिडरले चिन्न सकियो भने मात्र हाम्रो मण्डली चाहिँ अझै धेरै ठिक तरिकाले आशिषमय तरिकाले हामी बढ्न सक्छौँ। जहाँ चाहिँ बजाउने, अघि मैले भनेको जस्तै बजाउने र गाउने अनि हृदयको आराधना दुइटा सँगै भएको जुन चाहिँ निपुण भन्छ एउटा पर्फेक्ट हुन्छ, त्यो व्यक्तिहरूलाई चाहिँ हामीले राख्ने। अब यदि उहाँसँग त्यो दर्शन छ म सिकेर गर्छु भने उहाँलाई सिक्नलाई हामीले समय दिने, मण्डलीले सपोर्ट गर्ने कुराहरू कसरी हामीले सिक्नको लागि उहाँलाई समय दिएर हुन्छ कि कस्तो तरिकाले तपाईँहरू सिक्नुहोस् भनेर हौसला दिएर हुन्छ, त्यसरी चाहिँ गर्न सकिन्छ होला।
अब अलिकति म तपाईँलाई बाल्यकालतिर फर्काउन चाहन्छु। लगभग अब हामीसँग थोरै समय बाँकी छ होइन, समय छिट्टै बित्छ होइन।
हजुर।
बाल्य अवस्थामा तपाईँ कस्तो हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो?
म चाहिँ अलिकति थोरै चकचके थिएँ। अनि प्रायः अब एउटा कुरा चाहिँ हाम्रो लागि हामी क्रिस्चियन फ्यामिलीमा भएको कारणले गर्दाखेरि चाहिँ हामी बाल सङ्गतिहरू अनि मण्डलीमा र घरमा पनि परमेश्वरसँगको वचनको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति बाहिरको भन्दा छुट्टै बनाए। हामी चाहिँ बाहिर जति अरू अवस्थामा थियौँ, धेरै कुराहरू चाहिँ हाम्रो लागि चाहिँ बाइबलबाट सिकाएको कारणले गर्दा हामी धेरै कुराहरूलाई चाहिँ हामीले सकारात्मक तरिकाले लग्ने प्रयास गऱ्यौँ। अनि म चाहिँ बाल्यकालदेखि नै जब बिस्तारै त्यो हाम्रो चकचक अवस्थाको गर्ने अवस्था पुगिसकेपछि म हल्का त्यसै हल्का बुझ्ने भइसकेपछि 10-11 वर्षको उमेर त्यस बेलादेखि चाहिँ वचनमा एकदम समर्पित, सन्डे क्लासमा अनि पद कण्ठहरू अनि गीतहरूमा अगाडि बढ्ने, अनि सँगै बिस्तारै मैले मेरो त्यति बेलादेखि नै सेवकाई नै सुरु गरेँ। आधिकारिक रूपमा नभए पनि मैले त्यसरी चाहिँ सेवकाई सुरु गर्न थालेँ, सुसमाचार सुनाउने।
अनि बाल्य अवस्थामै बिर्सनै नसक्ने कुनै त्यस्तो घटना?
मेरो लागि चाहिँ एउटा यस्तो भएको थियो कि म सायद त्यति बेला 13 वर्षको थिएँ होला, मैले अन्दाज गर्न सकिनँ। त्यति बेला चाहिँ मेरो मम्मीलाई चाहिँ मुटुको रोगको औषधि खानु पर्थ्यो, हप्ताको 500 रुपिसको चाहिँ औषधि खानुपर्ने हुन्थ्यो। अनि त्यति बेला चाहिँ घरमा चाहिँ एकदम त्यति बेला चाहिँ हाम्रो अवस्थाहरू चाहिँ धेरै अलिकति गाह्रो थियो। अनि त्यति बेला चाहिँ प्रार्थना गर्दै थिएँ म। त्यति बेला मम्मी चाहिँ एकदम दुखेर रुइराख्नु थियो, औषधि त्यसलाई चाहिँ खानाको पैसा थिएन, त्यसलाई चाहिँ हाम्रो घरमा कोही पनि हुन्थेन। अनि कसलाई बोलाउने के बोलाउने, 13 वर्षको बच्चाले कसरी बोलाउने है। अनि त्यति बेला चाहिँ म तुरुन्तै रुँदै प्रार्थना गरेँ। अनि त्यो बेलादेखि अहिलेसम्म मम्मीले चाहिँ मुटुको रोगको औषधि खानु परेको छैन। यो चाहिँ मेरो लागि चाहिँ एउटा भुल्नै नसक्ने चाहिँ।
आमेन। भनेपछि प्रभुले त्यो तोते बोलीमा गरेको प्रार्थना सुन्नुभयो है।
आमेन। त्यही हजुर, त्यसरी
अनि मम्मीले माया गरेर बोलाउने नाम
म अलिक दुब्लो छु, त्यही कारणले गर्दाखेरि मलाई चाहिँ लुरु भनेर बोलाउनुहुन्थ्यो।
लुरु भन्नुहुन्छ बाबाले?
हजुर। प्राय हामीलाई नाम काटेर घरमा त्यति बोलाइँदैन, त्यही कारणले गर्दाखेरि नि ठुलो भइसकेपछि चाहिँ साजन भनेर बोलाउनुहुन्छ। बच्चा बेला चाहिँ हामीलाई त्यसरी कान्छो नत्र भने त्यत्तिकै बोलाउनुहुन्थ्यो।
श्रीमतीले चाहिँ माया गरेर बोलाउने नाम
हामी दुईजनाकै एउटै नाम छ, बेबी छ हाम्रो चाहिँ।
बेबी।
हजुर,
ओहो, रमाइलो रहेछ।
हाम्रो अहिले फेरि बच्चा नि छ, अनि सँगै तिनैजना बेबी भएको छौँ हामी।
ए लगभग अब हामी कार्यक्रमको अन्त्यतिर नै आइसक्यौँ होइन।
हजुर
जानुभन्दा अगाडि तपाईँको एउटा गीत त हामी राख्छौँ नै होइन।
हजुर
जो जतिले अब अन्तिममा सायद एउटा गीत गाउनुहुन्छ होला, तपाईँ रेडी हुनुहुन्छ?
हजुर, हुन्छ, ठिकै छ। म एउटा गाउन मिल्छ?
ल एउटा गीत गाउनुहोस् अनि त्यसपछि कुरा गरौँ।
हजुर, यो चाहिँ मैले क्रिसमस सङ बनाएको थिएँ। मैले करिब 6 वर्ष अगाडि बनाएको यो गीत हो। अनि क्रिसमस सङ, अब क्रिसमस त अहिले छैन, त्यही पनि हजुरको बिचमा म सेयर गर्न चाहन्छु। अनि यो सेयर गर्नुभन्दा अगाडि म हाम्रो यहाँ सुनिराख्नुहुने श्रोताबिनहरूलाई पनि जय मसीह भन्न चाहन्छु। गुड न्युज एफएम हाम्रो लागि एकदम आशिषमय कुरो भएको छ, किनकि हामी प्रायः बाहिरतिर हेर्दाखेरि हामी काम गर्ने ठाउँ हर ठाउँमा चाहिँ म प्रायः सुन्छु हाम्रै विश्वासी दाजुभाइको घरमा नि अन्य जातीय रेडियोहरू बजिन्छ। अनि जब सेकुलर गीतहरू बज्छ, सेकुलर एफएमहरू बज्छ, त्यति बेला चाहिँ सँगै गुड न्युज एफएमले चाहिँ एउटा राम्रो रोल खेल्नु भएको छ, जसको कारणले गर्दाखेरि अहिले हाम्रो विश्वासीहरूले यो रेडियोबाट चाहिँ परमेश्वरको गीतहरूलाई सुन्न पाउनुभएको छ, वचनहरूलाई सुन्न पाउनुभएको छ, आराधनाका गीतहरू सुन्न पाउनुभएको छ। अनि अब आउने दिनमा हामी जस्तो गाउने जवानहरूलाई चाहिँ तपाईँहरूले हामीलाई सहायता गर्नुभयो भने, हाम्रो गीतहरूलाई सुनेर सपोर्ट गरिदिनु भयो भने, प्रार्थना गरिदिनु भयो भने हाम्रो लागि चाहिँ एकदम आशिषमय कुरा हुन्छ त्यति बेला चाहिँ।
पक्कै पनि।
हजुर, अनि यो गीतलाई चाहिँ म हजुरको बिचमा सेयर गर्न चाहन्छु। गोधुली रातमा चिसो हावामा गाईको गोठैमा, गोधुली रातमा चिसो हावामा गाईको गोठैमा, जन्मिएसु तारनहार मानिसको रूपैमा। हजुर
अब अन्तिममा जो जतिले गुड न्युज एफएम सुनिराख्नु भएको छ होइन, एक घन्टाभरि तपाईँ कार्यक्रम सुनिराख्नु भएको छ देश विदेश सबैबाट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, परमेश्वरलाई धन्यवाद होस्, हामीलाई यो गुड न्युज एफएमबाट मलाई जसरी बोल्नलाई अहिले दिनुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि गुड न्युज एफएम सबै टिमलाई अनि हाम्रो दाईलाई जो टेक्निसियन दाई हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
टेक्निसियन मित्र
अनि जसले सुनिराख्नु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद, यस समयसम्म सुनिदिनु भयो मलाई। फर्स्टचोटि भएको कारणले गर्दा हल्का थोरै नर्भस पनि भएँ, कति कुराहरू बोल्नलाई जानिनँ भने त्यसको निम्ति म क्षमा माग्दछु। अनि आशा गर्छु तपाईँहरूको प्रार्थना र सपोर्ट मेरो लागि रहनेछ। साजन परियार तपाईँले युट्युबमा खोज्नुभयो भने मेरो गीतहरू हुँदछ, सुन्न सक्नुहुन्छ तपाईँहरूले।
सुन्न सक्नुहुन्छ।
अनि मेरो लागि पनि प्रार्थना र सपोर्टहरू सधैँ गरिदिनुहोस्, ताकि म परमेश्वरको महिमाहरू गर्न सकौँ। तपाईँको प्रार्थनाको कारणले गर्दा अझै म आशिषमय कुराहरू तपाईँको बिचमा ल्याउन सकौँ।
धन्यवाद साजनजी, तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु गुड न्युज एफएम परिवार होइन।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।
यसरी नै गीत सङ्गीतमा अगाडि बढ्दै जानुहोला, परमेश्वरको महिमा गर्दै जानुहोला भन्दै अहिलेलाई भने बिदा माग्न चाहन्छौँ।
हस्।
श्रोता, उहाँ हुनुहुन्थ्यो नवगायक साजन परियारजी र गीत सङ्गीतमा अगाडि बढिराख्नु भएको छ। पक्कै उहाँले पनि भनिसक्नुभयो, निरन्तर तपाईँको प्रार्थनाको खाँचो छ। हजुर, यतिन्जेलसम्म जो जतिले कार्यक्रम सुन्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै र आजका पाहुना साजन परियारजी र प्राविधिक मित्र।